सम्माननीय राष्ट्रपति महोदयले सरकार गठनको निम्ति 10 गतेसम्मको समय दिइसकेको सन्दर्भमा हामीले हाम्रो पार्टीको पनि संसदीय दल गठन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी 1 बजेलाई भोलि संसदीय दलको बैठक बस्ने गरिकन सांसदहरूलाई खबर गर्ने ढङ्गले निर्णय गरेका छौँ। र आजै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालसँग भेट्नका निम्ति लोसपा पार्टीका महन्त ठाकुरजी र अहिले स्वतन्त्र भूमिकामा रहनुभएका वामदेव गौतमजी दुवैजना आउनुभएको थियो। उहाँहरूले हाम्रो अध्यक्षलाई बधाई ज्ञापन गर्नुभयो। हाम्रो अध्यक्षले पनि लोसपाका अध्यक्ष महन्त ठाकुरजीलाई बधाई ज्ञापन गर्नुभयो र दुवै नेताहरूले बडो सौहार्दपूर्ण ढङ्गले अहिले हाम्रो पार्टीले खेल्नुपर्ने भूमिका, राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिकाका सन्दर्भमा अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले मुलुक जसरी अस्थिरताको भुमरीमा जान लागिरहेको भन्ने हल्ला छ, त्यसलाई ठिक ठाउँमा ल्याउनका निम्ति तपाईँको भूमिका असाध्यै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा त्यो महत्त्वपूर्ण भूमिका तपाईँबाट निर्वाह होस् भन्ने चाहिँ नि कामना गर्दछौँ भन्ने प्रकारले उहाँहरूले भन्नुभयो र स्वाभाविक रूपमा अध्यक्षका तर्फबाट उहाँहरूलाई धन्यवाद दिने कामहरू भएको छ। यसरी दुईजना नेताहरू आउनुभयो र भेटघाट गर्नुभयो भने हामीले अहिले राष्ट्रिय राजनीतिका अहिले समसामयिक विषयहरूमा चाहिँ हामीले घनीभूत छलफल गरेका छौँ। र त्यसो गरिरहँदाखेरि चाहिँ नि गठबन्धन कहाँ के भन्ने सवालमा हामीले धेरै चर्चा गरेनौँ, तर मूल रूपमा चाहिँ गठबन्धनको भावना र मर्मअनुसार अहिलेकै गठबन्धन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको कुरामा सबै कमरेडको सचिवालयका सदस्य कमरेडको राय थियो।